हामी लामाचौरको राम्रो
फोटो अहिले खिचौँ ल, पहिला लगाइदिनुहोस् त।
फोटो त भने पो ल्याउनु।
लामाचौरमा अवस्थित।
शुभकामना।
लास्टमा नजाउनुहोस्। स्वागतको फुलमालाले स्वागत गर्ने कार्यक्रम सिद्धिएको छ। उहाँ यो ठाउँबाट फेरि अर्को ठाउँ जानुपर्ने भएर उहाँहरूको समयको थोरै अभाव छ। सबैले ख्याल गर्नु होला, फोटो खिच्न अन्तिम गरेन। सबै आफ्नो ठाउँमा बसिदिन म अनुरोध गर्दछु। ल अब सबै आफ्नो आफ्नो ठाउँमा बसिनु होला। अब उहाँहरूको कुरा सुन्नु पर्यो। ल म अब कुनै किसिमको फाल्टु कुराहरू नगरिकन आदरणीय दाजु डाक्टर महावीर पुनलाई आफ्नो।
सबै सम्पूर्ण अब म्याग्देलीहरू पनि हुनुहुन्छ होला, म्याग्दीभन्दा बाहेकको पनि हुनुहुन्छ होला, सबैलाई धेरै धेरै धन्यवाद छ। आज यो कार्यक्रममा तपाईहरू मलाई भेट्न, मलाई स्वागत गर्न र मैले भनेको कुराहरू केही कुराहरू सुन्न आउनु भएको होला। म धेरै लामो कुरा गर्दिनँ, म त्यो छोटो कुरा गर्छु र त्यो छोटो कुरा पनि अहिले यो चुनावको माहौलमा चाहिँ विभिन्न व्यक्तिहरूले फैलाएको एउटा हल्ला, त्यो हल्लाको स्पष्टीकरण, हल्ला के हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई प्रश्न रूपमा राख्न चाहन्छु। त्यसैले अलिकति ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त मलाई चाहिँ धेरैले मेरो नामबाट चिन्नुभयो होला, मलाई मोबाइलमा देख्नुभयो होला र म मोबाइलमा बाट नै मैले गरेको केही कामहरू, केही हल्लाहरूको बारेमा सुन्नुभयो होला, सबैले सुन्नुभयो होला। किनभने अहिलेको जमानामा मोबाइल नहेर्ने त कोही पनि छैन, सबैले मोबाइल हेर्नुहुन्छ। र म के गर्छु, म कहाँको मान्छे हो, कुन गाउँको, म्याग्दीको कुन गाउँको मान्छे हो पनि थाहा छ होला तपाईँहरूलाई। नाङ्गी गाउँमा जन्मेको, नाङ्गी गाउँमा जन्मेको, पढाइको सिलसिलामा अब बाहिर पनि गइयो, गाउँबाट बाहिर चितवनमा पनि गइयो, अनि चितवनबाट अमेरिका पनि पढ्न गइयो र पछि फर्केर गाउँमा नै आएको हो। र गाउँमा बसेर मैले के के गरेँ, कसो कसो गरेँ भन्ने कुराहरू धेरैले थाहा छ होला। तर छोटकरीमा भन्नुपर्दाखेरि मैले चाहिँ गाउँमा गाउँलेहरूलाई सघाउन बसेको, गाउँलेहरूलाई मद्दत गर्न बसेको, त्यही हो। त्यसलाई चाहिँ समाज सेवा भन्छन्। तर हाम्रो गाउँले भाषामा भन्दाखेरि गाउँलेहरूलाई जे जति सकिन्छ सघाउने, मद्दत गर्ने भनेर बसेको हो र अहिलेसम्म पनि मद्दत गरिरहेको छु। मैले यसरी गाउँ गाउँमा बसेर समाज सेवा गरेको अहिले त 33 वर्ष भयो। 2049 सालमा म अमेरिकाबाट फर्केको हो र त्यो 49 सालदेखि अहिलेसम्म त्यही समाज सेवा गरेर बसिरहेको छु। समाज सेवा मात्र होइन, मैले सरकारको पनि सेवा गरिरहेको छु।
त्यो पनि समाज सेवा नै हो, देश सेवा हो, देशको सेवा गरिरहेको छु। तपाईँहरूलाई त्यो कुरा पनि थाहा छ होला। अब समाज सेवामा विभिन्न सानातिना कुराहरू, धेरै ठुलो कुरा हुँदैन। आफ्नो दिमागले, आफ्नो क्षमताले भ्याए जति गर्ने हो। अब त्यसमा धेरै बखान गरिरहनु पर्ने छैन। र देशको सेवा अथवा सरकारको सेवा के गरिरहेको छु भन्ने कुरा तपाईँहरूलाई कोहीलाई थाहा छ होला, कोहीलाई थाहा छैन होला। मैले चाहिँ उहिलेको जमानामा धेरै वर्ष पहिला जुन समयमा हाम्रो गाउँ गाउँमा इन्टरनेट भन्ने थिएन, इन्टरनेटको त नाम सुनेको पनि थिएन, मोबाइल कहीँ पनि थिएन गाउँ गाउँमा। त्यति बेला यहीँ पोखराबाट मैले त्यो गाउँ गाउँमा इन्टरनेट पुर्याएको हो। गाउँ गाउँमा इन्टरनेट पुर्याएर गाउँलेहरूलाई इन्टरनेट भनेको के हो, यसले कसरी काम गर्छ, यसबाट के फाइदा छ, त्यो कुराहरू सिकाएको हो। म्याग्दीलाई मात्र होइन, मैले धेरै जिल्लाहरूमा सिकाएको छु, 16वटा जिल्लाहरू। त्यो काम सरकारले गर्नुपर्ने थियो। उति बेला सरकारको पनि अब बुद्धि आएन, किनभने इन्टरनेट भन्ने कुरा नौलो थियो। त्यसैले सरकारले गर्नुपर्ने काम मैले देश सेवाको लागि भनौँ, जनताहरूको सेवाको लागि भनौँ, अथवा सरकारको सेवाहरूको लागि भनौँ, त्यो गरेको हो। त्यो पनि सेवा नै हो। मैले कुनै पैसा कमाउनको लागि गरेको काम होइन। त्यसपछि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था खोलेर त्यो संस्था चलाएको छु। धेरैले त्यसलाई मद्दत गर्नुभएको छ। त्यो किन मैले चलाउनु पर्यो? राष्ट्रिय आविष्कार केन्द्र जस्तो संस्थाहरू सरकारले ठाउँ ठाउँमा हरेक प्रदेशमा खोलेर चलाउनु पर्ने त्यो संस्था हो, त्यो काम हो। त्यो काम भनेको देशको प्रतिभा भएको युवाहरूलाई उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउनको लागि त्यही खोल्नुपर्ने संस्था हो राष्ट्रिय आविष्कार केन्द्र। सरकारले खोल्नुपर्ने हो, तर सरकारले पनि ढङ्ग ल्याएन। मैले 5 वर्षसम्म सरकारको चाकरी गरेर सरकारलाई यस्तो किसिमको संस्था खोल्नुपर्छ, खोल्नुहोस्, म पनि मद्दत गर्छु भनेर भन्दाखेरि पनि सरकारको दिमागमा पसेन। त्यसैले म आफैले जनताको सहयोगबाट राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यो चाहिँ देश सेवाको काम हो। अब त्यो कुरा धेरैले कुरा नबुझेर महावीर पुनले एउटा कम्पनी खोल्यो, महावीर पुनले यहाँबाट नाफा खायो, फाइदा गर्यो, मागेर के अरे राष्ट्रिय आविष्कार केन्द्र खोल्यो भन्ने हल्लाहरू गरिरहेको छ। अनि त्यसपछि मैले वीरगञ्जको कृषि औजार कारखाना, तपाईँलाई थाहा छँदैछ, वीरगञ्जको कृषि औजार कारखाना भनेको सरकारको कारखाना हो। सरकारको कारखाना भनेपछि हामी सबैको कारखाना हो, यसरी बुझ्नुपर्छ। हामी सबैको कारखाना हो र त्यो कारखाना 2050 सालदेखि बन्द भएको कारखाना हो र त्यो कारखानालाई सञ्चालन गर्नको लागि सरकारले मलाई अनुरोध गरेको हो, यो 30 वर्ष बन्द भएको कारखानालाई मर्मत गरिदिनुहोस्, यसलाई सञ्चालन गरिदिनुहोस्, हामी तपाईँलाई यो खर्चको जे जति खर्च लाग्छ हामी दिन्छौँ भनेर सरकारले लेखेर दिएको हो मलाई। तर पछि सरकारले ढाँट्यो, सरकारले ढाँटे पनि म त्यसपछि हटिनँ। मैले सरकारको साह्रै विरोध पनि गरिनँ, किनभने बुद्धि आएन सरकारको बुद्धि आएन। अब बुद्धि नआउनाले के भन्नु? त्यसैले मैले मेरो आफ्नो आत्मकथाको किताब लेखेर नेपालभरि बेचेको हो। नेपालभरि भन्नाले पश्चिम, सुदूर पश्चिम प्रदेशबाट बेच्दै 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 पूर्वतिर लागेर उहाँ सुदूर पूर्व पुगेको हो। र त्यो किताब मैले 526 दिनसम्म बेचेको हो। अझै पनि बेच्नुपर्ने थियो, तर 526 दिनसम्म बेच्दै जाँदाखेरि म ताप्लेजुङमा पुगेको थिएँ। र त्यो त्यति दिनमा मैले 2,50,000 भन्दा बढी किताब बेचेर 12 करोडभन्दा बढी, 12 करोड रुपियाँभन्दा बढी त्यति बचाएर, त्यो नाफा बचाएर, खर्च कटाएर त्यति बचाएर त्यही कारखानामा हालेर अहिले कारखाना चलाइरहेको छ। त्यो कारखाना मैले ठेक्कामा लिएको होइन, त्यो कारखाना ठेक्कामा लिएर कारखाना चलाएर मैले नाफा खाने भनेको होइन, सरकारलाई सघाएको हो। बिना पैसा, पैसा नलिकन सरकारलाई सघाएको हो। र सरकारलाई सघाउनु, मातृभूमिलाई सघाउनु भनेको हामी नागरिकको कर्तव्य हो। मैले चाहिँ आफ्नो कर्तव्य पालन गरेको हो। यसरी म सरकारलाई पनि सघाउँछु, आफूले सक्ने कुरा सबैलाई सघाउँछु। त्यसैले म चाहिँ के हो भन्दाखेरि समाज सेवा गर्ने मान्छे हो। अहिले तपाईँहरूले यहाँ देख्नु भएको छ, म यो चुनावमा सांसदको रूपमा उठेको छु। यो सांसदको रूपमा राजनीति गर्न उठेको होइन। धेरैले त्यही सोचिरहेको छन्, महावीर पुन सांसदको रूपमा उठ्यो, राजनीति गर्न उठ्यो भन्छ, होइन। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, पहिला कुरा त म कसरी मन्त्री भएँ भन्न चाहन्छु। धेरैलाई अब अर्को हल्ला के चलाउँछन् भने म्याग्दीमा डुल्दै जाँदाखेरि, घुम्दै जाँदाखेरि गाउँ गाउँमा भएर एउटा हल्ला चलाएको छ। के हल्ला चलाएको छ भने महावीर पुन स्वतन्त्र उम्मेदवार भएर जितेर गएपछि माथि संसदमा एक्लै हुन्छ, यसले केही काम गर्न सक्दैन, यसले केही काम गर्न सक्दैन, त्यसैले यसलाई भोट दिएर नफाल भनेको। अब काम गर्न सक्छ कि सक्दैन, उनीहरूले भनेको कुरो बिथोल्नलाई जनतालाई चाहिँ जनताको ध्यान चाहिँ अरूतिर